आज मिति विक्रम सम्वत 2083 साल भाद्र 1 गते सोमबार। आज भाद्र संक्रान्ति रहेको छ भने आज नागे पञ्चमी पर्व पनि रहेको छ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई सेयर गरिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। हामीलाई फलो गर्नुभएको छैन भने साइडमा रहेको फलो बटनमा क्लिक गरेर फलो पनि गरिदिनु होला।
नागे पञ्चमीमा नागको पूजा गर्दा गर्न नहुने यी 7वटा गल्तीहरू र कसरी नागको पूजा आराधना गर्ने भन्ने कुराको जानकारी सहित यो भिडियो लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी उपस्थित भइसकेको छु। आउनुस्, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। तपाई जतिसुकै व्यस्त भए तापनि थोरै समय निकालेर नागको पूजा आराधना भने अवश्य गर्नुहोला। तपाईलाई यसले घरमा हुने सामान्य झैझगडा, अशान्तिपन र अरूको नजर दोषहरूबाट पनि मुक्त गराउँछ भन्ने मान्यता रहेको छ। नागको पूजा गर्दा जहिले पनि तपाईहरूले स्नान गरेर चोखो भएर नागको पूजा गर्नुपर्दछ भने नागको पूजा घरभित्र गर्नु हुँदैन। नागको पूजालाई जहिले पनि बाहिर खुला स्थानमा, जलाशयको किनारमा अथवा कुनै पनि धार्मिक स्थलहरूमा, नागको थानहरूमा मात्रै पूजाआजा गरिन्छ। त्यसैगरी नागको शिर कता फर्काएर पूजा गर्ने, नागलाई कता फर्केर पूजा गर्ने भन्ने कुराको पनि ज्ञान हुनुपर्दछ, अनि मात्रै पूजाको थालनी गर्नुपर्दछ। तपाईले साउनको महिनामा नागको पूजा गर्दाखेरि जहिले पनि उत्तर दिशातर्फ फर्किएर नागको शिर राखेर उत्तर दिशातर्फ तपाईले नागलाई पूजाआजा गर्नुपर्दछ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ, नागको पूजा गर्दा नाग र नागिन दुईवटाको प्रतिमा बनाएर मात्रै पूजा गर्न सक्नुहुन्छ। तपाईले घरमा रहेको आटा, मैदा, चामलको पिठो जेबाट भए पनि दुईटा नागको आकार बनाउने, नाग र नागिनी, त्यस पछाडि त्यसमा आँखा बनाइदिने, जिब्रो बनाइदिने गरेर तपाईले त्यस प्रतिमालाई नै पूजा आजा गर्नुपर्दछ। त्यसैगरी यदि महिलाले पूजा गर्नुहुन्छ भने महिला रजस्वला भएको 7 दिन नपुगिकन नागको पूजाआजा गर्नु हुँदैन भनेर शास्त्र उल्लेख गरेको पाइन्छ। त्यसैगरी नागको पूजाआजा गर्दा नागलाई टाउकोमा पनि, ज्यानमा पनि, पुच्छरमा पनि गरेर सबैतिर चन्दन, अक्षता, फुलपाती छर्किनुहुन्छ, लगाउनुहुन्छ भने तपाईले गल्ती गरिरहनु भएको छ। किनभने नागको जहिले पनि पुच्छरको भागमा मात्रै पूजाआजा गरिन्छ। त्यसैले तपाईले शिरमा पूजा नगरिकन पुच्छरतर्फ अथवा तल्लो भागमा मात्रै तपाईले पूजाआजा गर्नुहोला। नागलाई खीर र दुध अति प्रिय हुन्छ। सकेसम्म तपाईले नागलाई खीर र दुध चढाउनुहोला। खीर सकेसम्म गाईको दुधको र पकाएर सेलाएको मात्रै दुध चढाउनुहोला, खीर चढाउनुहोला। तात्तातो खीर, तात्तातो दुध चढाउनु भयो भने नागदेवता रिसाउँछन् भन्ने मान्यता रहेको छ। त्यसैले गर्दा तपाईले दुध खीर चढाउँदाखेरि सेलाएर मात्रै चढाउनुहोला। यदि तपाईसँग दुधको उपलब्धता छैन भने चामलको पिठोको दुध बनाएर पनि चढाउन सक्नुहुन्छ। नागको पूजाआजा गर्दा तपाईले रातो वस्त्र लगाएर र रातो चन्दन प्रयोग गरेर नागको पूजाआजा गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसैले सकेसम्म तपाईले नागको पूजाआजा गर्दा सेतो वस्त्र लगाउने अथवा घिउ कलरको वस्त्र लगाउने, पहेँलो चन्दन अथवा सिन्दुरहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी फुल र वस्त्र चढाउँदा पनि तपाईले सेतो रङको फुल चढाउने, सेतो रङको नै वस्त्र चढाउने गर्न सक्नुहुन्छ। त्यसरी तपाईले चढाएर पूजा सकिएपछि तपाईले नागको फोटो आफ्नो घरको भित्तामा अथवा ढोकामाथि टाँस्ने। त्यो टाँस्नको लागि तपाईले नागको फोटो बजारमा पाइने किनेर पनि ल्याउन सक्नुहुन्छ। पहिले आफूले बनाएको नागको प्रतिमालाई पूजा गरिसकेपछि मात्रै तपाईले नागको फोटोलाई पूजा गरेर तपाईले आफ्नो घरको भित्तामा टाँस्न सक्नुहुन्छ। र याद राख्नुहोला, तपाईले घरको भित्तामा नागको फोटो टाँस्दाखेरि सकेसम्म गाईको गोबर नै प्रयोग गर्नुहोला, किनभने गाईको गोबर अत्यन्त शुद्ध मानिन्छ। यदि त्यो पनि छैन भने तपाईले गहुँको पिठोलाई अलिकति पानीमा भिजाएर त्यसबाट टाँस्न सक्नुहुन्छ। यसरी तपाईले विधिवत तरिकाले राम्रोसँग पूजा गर्नुभयो भने नागले तपाईको घरको रक्षा वर्ष दिनसम्म गरिरहनेछन् भन्ने विश्वास र मान्यता रहेको छ।